नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी नेपालमा भएका विभिन्न किसिमका संस्था, मञ्च लगायतकाहरूको कतिको आवश्यकता रहन्छ र यिनीहरू के कस्तो किसिमको प्रस्तुति समाजमा प्रस्तुत गरिरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित छौँ। आज हामीसँग प्रगतिशील नागरिक मञ्चका संयोजक रविन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
अब यो मैले अलिकति पृष्ठभूमिमा थोरै मात्र जोडेँ। नेपालको सन्दर्भमा सङ्घ संस्थाहरू, मञ्चहरू यति धेरै छन् कि होइन, कसले कस्तो किसिमको जिम्मेवारी वहन गरिरहेका छन् र कसरी वहन गरिरहेका छन् भनेर न त हेर्ने कोही छ न मूल्याङ्कन गर्ने कोही छ। यस्तो भिडमा कस्तो किसिमको प्रस्तुतिका लागि यहाँहरू चाहिँ प्रस्तुत हुनुभएको छ?
अब सर्वप्रथम कस्तो हुन्छ भने समाजको मोडल कस्तो छ, समाज कता जाँदैछ होइन। अब सकारात्मक मार्गमा लाग्नेखेर मञ्चहरू अलिक कम भए पनि हुन्छ। जब समाजमा अलि रोग हुन्छ नि, रोग जब जन्मिन्छ नि समाजमा, अब यो आर्थिक रोग हुनसक्छ, सामाजिक रोग हुनसक्छ, सांस्कृतिक रोग हुनसक्छ, राजनैतिक रोग हुनसक्छ। जति जति रोगी भयो त्यति नै यो सामाजिक संस्थाहरू बढ्दै जाने हो। अब यसको उद्देश्यहरू बेग्लै हुन्छ नि, एउटा अब अर्थमुखी हुन्छ, एउटा सेवामुखी हुन्छ। अब यो संस्थाहरू चाहिँ छुट्याएर हेर्नुपर्ने हुन्छ।
तपाईँहरू कुन सेवाका लागि अथवा कुन किसिमको प्रस्तुतिका लागि चाहिँ यो प्रगतिशील नागरिक मञ्च सुरुवात गर्नुभएको छ?
यो पछिल्लो समय अब जस्तै यो समाजका विविध पक्षहरू छन् नि, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, यिनै पक्षहरू हुन् समाजका है। अब यो पक्षमा चाहिँ तपाईँको यी पक्षहरूमा चाहिँ प्रगतिशील रूपान्तरण गर्नुपर्ने आवश्यकता हामीले ठम्यायौँ होइन। र यो प्रगतिशील नागरिक मञ्च चाहिँ एउटा आफैमा संस्था नभएर एउटा अभियान हो, एउटा युवाहरूले चलाएको अभियान हो अनि एउटा प्रगतिशील रूपान्तरण अब आजको आवश्यकता हो भनेर चाहिँ बुझाइको साथ एउटा चलिएको अभियान नै चाहिँ प्रगतिशील नागरिक मञ्च हो।
यहाँहरूले जुन किसिमको एउटा फर्म्याट बनाउनुहुन्छ, एउटा अभियानको रूपमा सञ्चालन गर्ने भनेर, त्यो सही तरिकाबाट सम्पन्न भएका केही मात्रै, थोरै मात्रै सङ्घ संस्थाहरू भेटिन्छन्, त्यही पनि कतै न कतैबाट प्रभावित भएको एउटा सन्दर्भ देख्न सकिन्छ। यहाँहरू के के गर्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ, मलाई अलिकति जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब एउटा चर्चाको लागि काम गर्ने पनि संस्थाहरू हुन्छ, एउटा चर्चा चाहिँ नचाहिने तर सेवा चाहिँ प्रवाह गरिरहने त्यस्तो संस्था पनि हुन्छ है। अब हामी केमा पऱ्यौँ भनेर चाहिँ अब तपाईँलाई अलिकति भन्नुपर्दा हामी त्यति अब एकदमै प्रचारमुखी पनि छैनौँ, एकदमै प्रचारै नगर्ने खालको पनि छैनौँ, हामी मिडियम छौँ, मिडियम त्यो सेक्टरमा अलिअलि चाहिन्छ, सेवा पनि गर्नुपर्छ भन्ने भावना चाहिँ हाम्रो प्रमुख हो होइन।
प्रचार पनि चाहिन्छ यहाँहरूलाई, सेवा पनि गर्दै हुनुहुन्छ।
अब यसमा कस्तो छ भने हामीले दिने सेवाहरू जस्तै अब अहिलेको जुन सेक्टर छ, अहिले नेकपा सरकार जनताले दुई तिहाई मत दियो होइन। नेकपा भनेपछि कम्युनिस्ट पार्टी उपस्थिति कुन कुन चिजमा हुन्छ? तपाईँको शिक्षामा उपस्थिति देखिनुपर्छ, स्वास्थ्यमा उपस्थिति देखिनुपर्छ, कृषिमा उपस्थिति देखिनुपर्छ होइन, अनि उद्योगमा उपस्थिति उहाँहरूको प्रमुख उपस्थिति देखिने क्षेत्रहरूमा त्यही नै हो। अब ती क्षेत्रहरूमा तपाईँ कम्युनिस्टको कुनै पनि उपस्थिति देखिने अवस्था छैन र प्रगतिशीलहरूको उपस्थिति त्यहाँ शून्य छ। शून्य छ भने सरकार त दुई तिहाईको छ, तर ती विविध क्षेत्रहरूमा उहाँहरूले आफ्नो चाहिँ नेकपाको सरकार छ है भन्ने खालको कुनै पनि आवाज दिलाउन सकेको छैन। न त त्यहाँ अब काङ्ग्रेसको सरकार हुन्खेर, राप्रपाको सरकार हुन्खेर जे थियो त्यो अवस्था खासै सुध्रेको अवस्था छैन। त्यही भएर अबको गन्तव्य भने चाहिँ ती क्षेत्रहरूमा अलिकति प्रगतिशील सुधार गर्दै जुन समाजवाद उन्मुख संविधान छ त्यो संविधानको चाहिँ जुन उद्देश्य र मर्म जुन मिट गर्नको लागि अब चाहिँ यो संस्था चाहिँ अपरिहार्य भएको छ भनेर हामी दर्ता गरेका छौँ।
हजुर, यहाँहरूको उपस्थितिले केही परिवर्तन आएको छ, केही फरक भएको छ यहाँहरूले टार्गेट गर्नुभएको स्थानमा?
होइन, अब रिजल्ट भनेको यस्तो हुन्छ, अब एकैचोटि आउने चिज त होइन यो, होइन यो त
तथापि त्यो हुने बिरुवाको चिल्लो पात भने चाहिँ यहाँहरूले गर्नुभएको कर्मले त्यहाँ केही परिवर्तन भएको छ भनेदेखि त सुरुवातको कन्टिन्यू हुनु जरुरी छ, होइन भनेदेखि त कसरी त्यसलाई सञ्चालन गर्न सकिन्छ, त्यो कतिको प्रभावकारी हुन्छ, गर्ने कि नगर्ने भन्ने खालको एउटा अवस्था पनि सृजना हुन सक्छ नि।
होइन। हामीहरूले जस्तै अब यो पछिल्लो समय हामीले शिक्षामा चाहिँ हात हालेको थियौँ होइन। शिक्षा कस्तो भने तपाईँको अब शिक्षाले दुईवटा समाज जन्मायो, एउटा चाहिँ अलिकति हुने खाने वर्गले अलि राम्रो शिक्षा पाउने भयो, अलिक नहुने जुन सर्वहारा वर्ग भनौँ अथवा अलिकति निम्न पुँजीपति वर्गहरूले एउटा सामुदायिक स्कुलमा पढ्नुपर्ने भयो। अब त्यो स्कुलको जुन भेद छ र त्यो स्कुलले जुन चाहिँ एउटा क्वालिटी डेलिभर गर्छ त्यसमा डेफिनेटली फरक पऱ्यो। अब त्यो बोर्डिङ स्कुल पढ्ने पैसा हुनेवाला चाहिँ विदेशमा गएर उच्च शिक्षा हासिल गरेर त्यही अनुसारको उसले चाहिँ यहाँ चाहिँ आफ्नो क्षमता देखाउने भयो, जुन अरू चाहिँ छन् अरूले नपाउने भयो। यो अवस्थामा कस्तो भने एउटा समाजवाद चाहिँ चाहिन्छ शिक्षामा, स्वास्थ्यमा समाजवाद चाहिन्छ, यो अनिवार्य छ। किनभने अब नैसर्गिक अधिकार हो नि त शिक्षा पाउने होइन।
यहाँहरूले शिक्षामा समाजवाद हुनुपर्छ, शिक्षामा समानता हुनुपर्छ भनेर आफ्नो अभियानलाई सुरु गरेको भन्नुभयो, अहिले रोक्नुभयो यसलाई?
यो हाम्रो चाहिँ अनि रोकेको छैन, यो कन्टिन्यू छ।
हजुर।
अहिले कस्तो छ भने पछिल्लो समय तपाईँको नेपाल सरकारले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग पनि गठन गरेको थियो। त्यहाँ चाहिँ अब विभिन्न व्यक्तित्वहरू, शिक्षाविदहरू राखेर चाहिँ एउटा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग चाहिँ बाट चाहिँ एउटा रिसर्च गरेर एउटा प्रतिवेदन चाहिँ सरकारलाई बुझाएको छ। त्यसमा हाम्रो पनि केही धेरै थोरै अलिकति चाहिँ हाम्रो पनि कन्सर्न थियो होइन।
अनि मैले खोजेको प्रभावकारिता हो कि यहाँहरूले गर्नुभएको कामबाट समाजलाई सकारात्मक केही न केही मिल्छ भनेदेखि त्यो काम गर्दाखेरि असाध्यै राम्रो हुन्छ।
हजुर, यस्तो छ। अब ठ्याक्कै रिजल्ट भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ तिनवटा लेयरबाट चेन्जेस हुँदो रहेछ कि, एउटा स्थानीय लेभलबाट चाहिँ चेन्जेस हुन्छ होइन, एउटा प्रशासनिक लेभलबाट हुन्छ, एउटा सत्ताबाट।
तर
अब हामीले चाहिँ कस्तो भने सत्ताबाट चाहिँ एकैचोटि चेन्जेस होस् भनेर चाहिँ हामीले प्रतिवेदन एउटा चाहिँ दिएका छौँ। उच्च स्तरीय शिक्षा आयोगको जति पनि विज्ञहरू हुन्छ त्यहाँ बस्ने भने उहाँहरूले दिनुभएको छ, हामीले दिएको भन्दा पनि उहाँहरूको हो त्यो होइन, उहाँहरूले जिम्माइ दिनुभएको थियो, उहाँहरूले बुझाउनु भएको छ।
हजुर हजुर।
अब हाम्रो भूमिका के हो भने त्यो यदि प्रतिवेदन हुबहु लागु हुने हो भने यहाँ कोही पनि पढ्न नपाएर चाहिँ बिचल्लीमा पर्दैनन्, सबैको लागि समान शिक्षा हुन्छ। अहिले नहोला, तत्काल 10 वर्षपछिको त्यो हुने चाहिँ सबै तपाईँको डकुमेन्टेसन गइसकेको छ, अनिवार्य रूपमा चाहिँ गरोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो। अब त्यो सत्तापक्षले के गर्छ, सत्तापक्षले गरेर एकैचोटि नीतिगत तहबाट चाहिँ एकैचोटि लागू भएर एकैचोटि सबै तल्लो तहसम्म त्यो आइपुग्छ। अब त्यो भएन भने चाहिँ हामी स्थानीय जति पनि छन् स्थानीय तहबाट भनेर हामी नागरिकको तहबाट गर्नुपर्ने भूमिका हामी अब तत्काल सुरु गर्दैछौँ।
अस्ति भर्खरै यहाँहरूले गुठी विधेयकको सन्दर्भमा पनि आफ्नो सहभागिता जनाउनु भएको थियो होइन?
हजुर,
अब त्यो प्रभावकारी पनि रह्यो भन्दाखेरि खासै फरक पर्दैन, किनभने हरेक जनताको आवाज त्यति बेला उठेको थियो र गुठी विधेयक फिर्ता लिन सरकार बाध्य पनि भयो। त्यस सन्दर्भमा पनि यहाँ समेटिनु भएको थियो, सँगै काम गरिरहनु भएको थियो। यस्ता थुप्रै अरू विधेयकहरू पनि छन्, त्यतापट्टि चाहिँ यहाँहरूको ध्यान किन नगएको हो?
यस्तो छ। अब पछिल्लो समय आएको विधेयकहरू जस्तै अब तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ, अब मिडिया सम्बन्धी आएको विधेयक तपाईँले हेर्नुहोस् होइन, कति घातक छ, तपाईँको लोकतन्त्र नै खतरामा पर्दैछ होइन। तपाईँको अब जुन मिडिया भनेको एउटा चौथो अङ्ग हो राज्यको चौथो अङ्गलाई नियन्त्रण गर्नु खोज्ने त्यस्तो विधेयक ल्याउँदा तपाईँको लोकतन्त्र धरापमा पर्छ। अब लोकतन्त्र धरापमा छ नेपालमा, त्यति अब लोकतन्त्रको धेरै अब मूल्य मान्यता गफ त दिन सकिएला, तर व्यवहारमा त्यो नहुने जस्तै त्यो विधेयक भयो। नागरिकता सम्बन्धी विधेयक हामीले विरोध त गरिरहेको छौँ, तर हामीसँग यथेष्ट विरोध गर्ने कस्तो भने समग्रलाई छुनु पऱ्यो कि त बुझाइ त्यो अनुसारको हुनु पऱ्यो। अब म चाहिँ के देख्छु भने गुठी विधेयक पनि आफैमा घातक हो, त्योभन्दा घातक चाहिँ तपाईँको जुन यो मिडिया विधेयकहरू छ नि त्यो अझै बढी घातक हो। किनभने अब सबैले त बुझेन नि यो कुरा, अब नबुझेपछि कस्तो हुन्छ भने मासै देखाउनु त यहाँ कस्तो भने अब राम्रो कुनै बौद्धिक व्यक्तिको कुरा सुन्ने सरकार त होइन यो, त्यो तपाईँको दबाब भन्दा त यसले देख्दै देख्दैन केही पनि। त्यो भएर अब त्यो दबाब दिनलाई चाहिँ हामीसँग यथेष्ट चाहिँ व्यक्तिहरू नभएको, तर व्यक्तिगत व्यक्तिगत रूपमा भइरहेको कामहरू हो। अब जस्तै गुठी सम्बन्धीको कुरा आयो, अब यो फिर्ता भन्ने जुन कुरा छ हामी चाहिँ खारेज भनिरहेको छौँ होइन, उहाँहरू फिर्ता भनिरहनु भएको छ। अनि ल फिर्ता त गरेँ मैले माने, तपाईँ छलफलै नगरिकन विधेयक ल्याउने, विधेयक फिर्ता भयो भने तपाईँको विदेशमा के प्र्याक्टिस हो भने प्रधानमन्त्रीले पनि राजीनामा दिन्छ कि नैतिकताको आधारमा, यहाँ त एउटा मन्त्रीले पनि राजीनामा दिन्न होइन। एउटा एकदम चरम लापरवाहीको चाहिँ उदाहरण कहीँ विश्वमा खोज्नुपर्छ नि नेपालमा छ। यो कस्तो नि फिर्ता गरेको त
यहाँहरूको पहुँच पुगेन भनेपछि यहाँहरूले कुनै पनि नराम्रो काम यदि सरकारका पक्षबाट अथवा अरू कहीँबाट नकारात्मक केही काम भइरहेको छ भनेदेखि हाम्रो पहुँचको अलिक कमीका कारणले गर्दा हामी हस्तक्षेप गर्न सक्दैनौँ अथवा यसलाई चेन्ज गर्नका लागि पहल गर्न सक्दैनौँ भन्ने कुरा हो।
यसमा दुईटा कुरा छ। कस्तो भने अब सकारात्मक चिज कसरी बोलिरहेको छ भने लोकतन्त्रमा एकजनाको पनि सुन्नुपर्छ होइन। अब तपाईँको यो सरकारको कस्तो चेतना के छ भने हामी दुई तिहाई छौँ, दुई तिहाई भनेको अवसर हो, सम्भावना हो, शक्ति होइन। उहाँले चाहिँ अवसर र सम्भावनालाई छोड्नुभयो, यो भनेको शक्ति हो, अब हामी शक्तिशाली भयौँ भन्ने हिसाबले हेर्नुभयो। अब यो चाहिँ लोकतन्त्रमा कस्तो हुन्छ भने एकजनाको भोइस पनि इक्वल त्यसै मान्यता राख्छ कि। अब यहाँ त कस्तो भने जमातै चाहिने भयो, त्यो पनि माइती घरमा भेलाइ पार्नुपर्ने भयो। अब अस्ति तपाईँले देख्नुभयो गुठी विधेयक, यो सायद 62-63 को जनआन्दोलन पछिको सबभन्दा ठुलो आन्दोलन थियो। अब सरकारले घुँडा त टेक्यो होइन, घुँडा टेक्नु भनेको कस्तो भने गल्ती त गर्यो भनेर त महसुस त गर्यो नि, तर गल्ती गरेपछि त्यस्तो चरम गल्ती गर्नेलाई त अब राजीनामा दिनुपर्ने थियो होइन।
हजुर
त्यहाँ अझै केही कुराहरू बाँकी छ, अझै हाम्रो मुभमेन्ट सकिसकेको छैन।
हजुर। अब फेरि पनि कुरा गरौँ यो प्रगतिशील नागरिक मञ्चकै सन्दर्भमा होइन?
हजुर,
तपाईँहरू स्थापना कालदेखिबाट कुनै न कुनै तवरबाट समाजवाद नेपालमा भएका हरेक सेक्टरमा लागू हुनुपर्छ भनेर पहल गर्दै हुनुहुन्छ। भलै पहुँचको हिसाबमा हामी अलिकति पछाडि छौँ भनेर यहाँले स्वीकारिसक्नु भएको छ। यो प्रभाव पार्नका लागि यहाँहरूको जुन स्तर विकास, स्तर उन्नतिका कुराहरू छन्, यो कुरा हुन कतिको आवश्यक छ? यही मात्रामा अगाडि बढ्दाखेरि तपाईँहरूका कुराहरू सुन्ने अथवा यसलाई प्रभावकारी रूपमा लिने भन्ने कुरा कतिको उठ्छ?
अनि सबभन्दा अब मेरो बुझाइ भनेको चाहिँ म चाहिँ आर्थिक रूपान्तरण भन्दा पनि सांस्कृतिक रूपान्तरण चाहिँ महत्त्वपूर्ण कुरा हो भन्छु है। किनभने संस्कृति नै बिग्रिसकेको छ हाम्रो नेपालको संस्कृति। कस्तो नि अब पश्चिमा संस्कृति कपी गर्ने, उसका राम्रा चिज नलिने, नराम्रो चिज ग्रहण गर्ने। जबकि पश्चिमाहरू चाहिँ अहिले आएर पूर्वीय संस्कृति चाहिँ खोज्न खोजिरहेको छ, किनभने त्यहाँ शान्त हुनु सकेन उनीहरू आनन्दित हुन सकेन त्यो संस्कृतिमा। अब हामी किन त्यो खोज्दैछौँ? अब त्यो खोजेर त्यो मार्गमा हिँडेको समाजलाई अब यहाँको समाजवादको कुराहरू, यता कुराहरू, यो दर्शनका कुराहरू गर्दा कस्तो नि अलिकति सुन्न पनि चाहिरहेको छैनन् अहिलेको युवा पुस्ताहरू होइन। त्यहाँ अर्को समस्या छ। सबभन्दा मुख्य कुरा सांस्कृतिक रूपान्तरणलाई चाहिँ प्रमुख उसमा ध्येयमा राख्नु पर्यो, यो सरकारले पनि राख्नुपर्छ। यो ब्युरोक्राट जति पनि कर्मचारी छ, सचिवदेखि लिएर जति पनि यो खर्दा सुब्बा के के भन्छ नि, यिनीहरूमा नि संस्कार चाहिँ चेन्ज हुनुपर्छ। यिनीहरूको पनि सांस्कृतिक रूपान्तरण भयो भने सम्भावना केही बढी छ। सांस्कृतिकसँग सामाजिक रूपान्तरण हुन्छ, राजनीतिक हुन्छ, आर्थिक हुन्छ। सबभन्दा म्यु चाहिँ तपाईँको सांस्कृतिक रूपान्तरण हो। त्यसको लागि चेतना हो, त्यसलाई अध्ययन हो, त्यसलाई बुझाइ हो। त्यसलाई चाहिँ हाम्रो टिम सबै अध्ययनशीलै टिम छन् होइन। अब अध्ययन गरिरहेछौँ, अब स्टडी गरिरहेछौँ, अब मुभमेन्ट पनि तपाईँ डाइलेक्ट्रिक बुझ्दैछौँ।
भोलि राजनीति गर्ने वातावरण पनि तयार गर्दै हुनुहुन्छ।
अनि त्यो चाहिँ अब अहिले चाहिँ मैले भने तिनवटा स्टेजबाट चाहिँ म परिवर्तन सम्भव देख्छु। एउटा जनस्तरबाट देख्छु, एउटा प्रशासनिक लेभलबाट देख्छु।
होइन, यो सबै कुराको फेरि पनि मुख्य स्थान भनेको त राजनीति नै हो। त्यसमा सत्ता परिवर्तन भएपछि
अनि राजनीतिभन्दा तपाईँ हामी बाहिर त कोही पनि छैनौँ, सबै हामी राजनीतिकै एउटा हिस्सेदार हौँ है।
तपाईँहरू पनि कुनै न कुनै पार्टीसँग एसोसिएट हुनुहुन्छ।
मात्र एउटा कस्तो भने पार्टी भन्नाले अब जस्तै अहिले जुन एक्जिस्टेन्समा पार्टी र जुन अहिले यो हुन्छ नि यहाँको तपाईँ यो पार्टी भनौँ, यो नेताहरू भनौँ होइन, यो प्रति हामीलाई रुचि छैन।
यो नभइकन कसरी चल्छ मञ्च, संस्था, सङ्घहरू कसरी चलेका हुन्छन्?
अनि कस्तो अनि यो स्वतः स्फूर्तमा तपाईँको कस्तो भने स्थानीयहरूले सुरु गरेको एउटा अभियान हो यो होइन। यसमा हामी कसै कुनै नेताको आशीर्वाद लिनेवाला पनि छैनौँ, कुनै पार्टीसँग यसलाई एफिलिएसन गराउने पक्षमा पनि छैनौँ होइन। सबभन्दा मेन कुरा नै जनस्तरबाटै परिवर्तन सम्भव छ भनेर देखाउनको लागि हो यो। किनभने हामी निराश भयौँ सत्ता पक्षसँग, यी पार्टीहरूसँग जति पनि यी पात्रहरू छन्, यी पार्टीहरू छन्, एउटा भन्दिनँ म, सबै एज अ होल हामी कसैमा पनि रुचि राखेनौँ हामीले, किनभने यिनीहरूबाट सम्भव देखिएन, अब देखिँदैन सम्भव।
हजुर, अब कसरी हुन सक्छ त? यहाँहरूले आफ्नो पहुँच पुग्दैन पनि भनिरहनु भएको छ। यसलाई हामीले जसरी चाहिँ खबरदारी गर्नुपर्ने हो त्यसरी खबरदारी गर्न सकेका छैनौँ पनि भनिरहनु भएको छ। भएर गरिरहेकोहरूले गरेको पनि चित्त बुझाइरहनु भएको छैन। निकास के हो त नेपाली राजनीतिको?
अब यसमा यस्तो छ, अब कस्तो भने नेपाली राजनीतिक पार्टी भने 100% भनेर केहीमा नि हुँदैन। 100% इफिसियन्सी भने अब साइन्सले पनि फेल गरेको कुरा हो। तपाईँ अब त्यहाँ नराम्रा व्यक्तिहरू हाबी भएका छन्, राम्रा व्यक्ति त्यहीँभित्र पनि छन् क्या, जो चाहिँ अब पार्टीको हुइपले गर्दा बोल्न सकेका छैनन्, जो चाहिँ नेताको दबाबमा बोल्न सकेका छैनन्। अब उहाँहरूलाई चाहिँ तपाईँको अब कस्तो पार्टीको जुन एउटा लुगा खोलेर एउटा नागरिकको हैसियतमा चाहिँ आउनुपर्छ भनेर चाहिँ हामी कन्भिन्स गराउने चाहिँ गर्दैछौँ अहिले होइन। यो फेजमा छौँ, हामीले धेरै चाहिँ माननीयहरूसँग छलफल गरेका छौँ।
अब यो संस्थाहरू चलाउनलाई, मञ्चहरू चलाउनलाई नेताहरूबाट नै फन्ड लिने र उहाँहरूबाट नै काम गराइने एउटा खालको के समाजसेवाको ढोङ गरेर नेपालमा राम्रो आमदानी गर्ने अथवा कुनै न कुनै पार्टीसँग सम्बन्ध राखेर चाहिँ आफ्नो संस्थालाई अगाडि बढाउने खालको एउटा अभ्यास भएको देखिन्छ। यहाँहरूले हामी त्यसमा ठ्याक्कै छैनौँ भन्नुभयो।
अनि यसमा यस्तो छ तपाईँको अब यो मञ्च चलाउँ अथवा कुनै एनजिओ दर्ता गरौँ होइन, दर्ता गरेर आउने बित्तिकै उसले सुरुमै आफ्नो उद्देश्य निर्धारण गरेको हुन्छ कि यसलाई म झोले बनाउँछु अथवा यसलाई म कमाइ खाने भाँडा बनाउँछु, यसमा म यस्ता यस्ता खालको चाहिँ जुन पदमा राख्छु र त्यो सबै मिलेर खाने उद्देश्य बनाएको मान्छेले कहाँ हुन्छ दुई पैसा, त्यो मात्र खोजिरहेको हुन्छ।
कसरी चलाउँदै हुनुहुन्छ त मञ्चलाई?
यो सेवाको उद्देश्यले खोलेको छ भने कहाँ चाहिँ सेवा दिने त मैले, कुन क्षेत्रलाई बढी चाहिँ प्राथमिकतामा राख्ने, कुन चाहिँ अब भूगोललाई, त्यो हिसाबले सोचेको हुन्छ। हाम्रोमा कस्तो छ, हाम्रो टिम सबै आफ्नै एउटा छुट्टै छुट्टै पेसामा छौँ कि हामीले कस्तो नि यो कुनै पनि एउटा एनजिओबाट अब अरू कसै सहयोग ल्याएर त्यसबाट चाहिँ हामी अब पालन आफ्नो चाहिँ जुन व्यवहार चलाउनु पर्ने अवस्थामा छैनौँ।
हजुर,
त्यो भएर नै हामीलाई अलिकति सजिलो छ। हामी सबै आफ्नो बिजनेसमा छौँ, हामी आफ्नो प्रोफेसनमा छौँ र हामी यसलाई कस्तो भने सकेको अब यो राज्यलाई नै दिने हो यो
यो कहिलेसम्म गर्न सकिन्छ? यसरी आफ्नो पकेटबाट निकालेर समाजसेवा कति समयसम्म गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
होइन। यो त कस्तो भने यो नागरिककै सम्पत्ति हो, प्रगतिशील नागरिक मञ्च भनेको यो नागरिककै धन हो, यो यसलाई चाहिँ नागरिककै माया चाहिन्छ होइन।
त्यो सम्भव छ?
बरु अब कुनै प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भने सहयोग माग्यो भने हामीले एक हातले सहयोग दिन्छौँ पनि, एक हातले धेरै थोरै के सहयोग गऱ्यो भने त्यो कस्तो ड्युअल हुनु पऱ्यो क्या। हामी कस्तो भने अब कुनै अब खालि आर्थिक सहयोग मात्र गर, आर्थिक सहयोग मात्र गर भन्ने खालको त्यस्तो खालको चाहिँ हाम्रो कुनै नीति छैन। त्यो हिसाबले हामीले डोनेसन पनि कुनै एक्सेप्ट गरेका छैनौँ अहिलेसम्मलाई।
हजुर, हामी विश्रामपछि फेरि पनि भेट्नेछौँ।
हस्,
दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा पुनः उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। पुनः स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा र प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ प्रगतिशील नागरिक मञ्चका संयोजक रविन्द्र कुमार श्रेष्ठसँग। उहाँ एउटा मञ्चसँग एसोसिएट हुनुहुन्छ र नेपालमा धेरैभन्दा धेरै क्षेत्रहरूमा चाहिँ समाजवादको लागू हुनुपर्छ, यसो भयो भनेदेखि हामी सामाजिक हुँदै जान्छौँ भन्ने खालको कन्सेप्ट उहाँहरूको छ र यही अनुसार काम गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। बाँकी कुराकानी फेरि पनि उहाँसँगै जोड्न चाहन्छु। फेरि पनि स्वागत छ सर।
हजुर, धन्यवाद।
अब यो लामो समयसम्म निरन्तरता दिन सकिन्छ कि सकिँदैन यसलाई, यो काम जसरी गरिरहेको छ त्यो कामको तौर तरिका हेर्दाखेरि, कामलाई हेर्दाखेरि र कामबाट भएको प्रगतिका कुराहरूलाई हेर्दाखेरि, यहाँहरूकै भाषामा भन्दाखेरि समाजवादको कुराहरू जसरी उकासिरहनु भएको छ र त्यसमा लागि पर्नु भएको छ, त्यो त्यति धेरै सफलता प्राप्त गर्न सकिएको छैन भनेर यहाँले भन्नुभएको छ। कुरा बुझ्दैनन् मान्छेहरूले, बुझाउन गाह्रो छ भन्ने पनि गरिरहनु भएको छ कुरा होइन।
अब यो बीचको समस्याका कुराहरू हामीले धेरै गरिसकेका छौँ। समाधानका पक्षहरूको निमित्त यहाँहरूले कुनै किसिमको गृह कार्य गरिरहनु भएको होला। कसरी जाँदाखेरि चाहिँ यहाँहरूका कुरा समाजवाद नभएका ठाउँमा समाजवाद लागू गर्नका निमित्त सुटेबल हुन्छन्?
यस्तो छ, अब समाजवाद भन्नाले अब कुन समाजवाद भन्ने नि हुन्छ होइन। अब तपाईँ वैज्ञानिक समाजवाद हुन्छ कि अब तपाईँको जुन हिस्टोरिकल चाहिँ ऊ हुन्छ कि होइन, अब एउटा काल्पनिक हुन्छ कि कुन चाहिँ समाजवाद, हामीले चाहिँ वैज्ञानिक समाजवाद भनिरहेको छौँ है। तपाईँको धेरै सेक्टरमा अहिले भनेको छैनौँ, एकैचोटि हामी समाजवाद चाहिँ एकैचोटि कल्पना गरिसकेका छैनौँ, एकैचोटि 100% जुन चाहिँ हामीले वैज्ञानिक समाज भने त्यो एकैचोटि आउँछ भन्ने हामी विश्वास गर्दैनौँ।
यहाँहरूले भनेको समाजवाद र जसका निमित्त भनेर लक्षित गर्नुभएको छ उनीहरूले नबुझिदिएको कारणले गर्दाखेरि पनि यस्तो किसिमको फिलोसफीहरू फेल हुने खालको धेरै कारणहरू देख्न सकिन्छ कि बुझाउन सक्नु र बुझ्न नखोज्नुमा धेरै परिवर्तन हुन्छ होइन?
हजुर, यसमा अनि यस्तो छ, अब यहाँ मान्छे अब बुझ्न नखोज्ने त होइनन्, तर कसो भने पहिल्यै एउटा दृष्टिकोण लिएर बस्दिएको छ कि पहिले नै एउटा कसो भने आफ्नो एउटा पहिल्यै दृष्टिकोण बनाएर बसिसकेको अवस्था छ होइन।
कसरी गइरहनु भएको छ?
अब त्यो नयाँ दृष्टिकोण हाल्नलाई कमसेकम त्यो पुरानो दृष्टिकोण त धर्मराउनु पऱ्यो नि, पुरानो दृष्टिकोण त गलत हो नि त लगाउनु पऱ्यो नि। अब जस्तै अब तपाईँ पार्टीमा हेर्नुहोस्, तपाईँ कार्यकर्ताहरू पुरै भक्त छन्, तपाईँ नेताले गलत गरे पनि त्यो गलत हो भन्ने पक्षमै छैनन् उनीहरू। अब उहाँहरूसँग चाहिँ अब डिलिङ गर्नुपर्दा के मुस्किलहरू जरुर भएको छन्, तर स्वतन्त्र नागरिक जति छन् जुन चाहिँ पार्टीमा एफिलिएसन छैनन् होइन, तर एउटा राजनैतिक आस्था सबैको हुन्छ। भोट त मैले पनि दिएको हो होइन, भोट त मैले पनि दिए पनि अब कस्तो हुन्छ नि, एकदमै लागेर हुन्छ नि त्यसकै त्यही नेता ठिक, एकदमै गलत गरे नि स्वीकार्ने, त्यस्तो व्यक्तिहरूसँग चाहिँ एकदम गाह्रो भएको छ।
हजुर, अब यो काम गर्नलाई गाह्रोको बिचमा एउटा लक्ष्य चाहिँ ठुलो, तर काम गर्नका लागि सेवा सुविधा लगायतका कुराहरू नपुग्दाखेरि पनि काम गर्न गाह्रो हुन्छ भनेर भनिन्छ।
हजुर,
यहाँहरूले हामी सबै आफ्नै फन्डबाट काम गरिरहेका छौँ भनेर भनिरहँदाखेरि फेरि पनि चुनौती के छ भने तपाईँहरू कहिलेसम्म यस्तो तरिकाले चल्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। एउटा त राजनीतिक दलसँग हामी कतै पनि आबद्ध छैनौँ भन्ने पनि यहाँले भनिरहनु भएको छ।
आबद्ध छैनौँ।
फेरि काम चाहिँ राजनीतिसँग रिलेटेड काम नै गरिरहनु भएको छ। यो बीचको अन्तर्द्वन्द्वलाई मिलाउनलाई अप्ठ्यारो पर्दैन, छोडिदिउँ जस्तो लाग्दैन?
अनि यस्तो छ, अब तपाईँ कति स्रोत लिएर कस्तो टाइपको उपयोगिता गर्न सक्नुहुन्छ, तपाईँको क्षमता के हो? अब यहाँ कस्तो छ भने तपाईँ काठमाडौँ महानगरपालिका अर्बौँको बजेट लिएर बसेको छ, तपाईँको एउटा धुलो पनि हटाउन सक्दैन, हेर्नुहोस् न होइन। तपाईँको अब कस्तो छ भने जाँगर भयो, ऊर्जा भयो भने तपाईँको थोरै बजेटले पनि धेरै काम हुनसक्छ कि। अब त्यसको लागि हजुर
तपाईँहरूले काठमाडौँमा जस्तै शिक्षासँग रिलेटेड, पूर्वाधार विकाससँग रिलेटेड कामहरू गरेका छौँ भनेर भन्नुभयो। अघि गुठी विधेयकको कुरा पनि आउनुभयो। गुठी विधेयकको कुरा त यसै पनि त्यो सान्दर्भिक थिएन, सरकारले पछि हट्यो होइन। यस्ता धेरै अरू प्रोजेक्टहरू छन्।
सान्दर्भिक थिएन कसो मैले अहिले बुझिनँ, आन्दोलन सान्दर्भिक थिएन कि?
यो सरकारले विधेयक होइन त्यस्तो त म कसरी भन्न सक्छु होइन।
ए हजुर हजुर, ए हजुर हजुर हजुर
यो फोहोरसँग रिलेटेड कुराहरू, नेपालमा पल्युसनसँग रिलेटेड कुराहरू, अझ काठमाडौँको सन्दर्भमा कुराकानी गर्ने हो भने यस्ता धेरै इस्युहरू छन्। ती इस्युहरूलाई उठाएर यहाँहरूले काम गर्ने एउटा राम्रो माहौल क्रिएट गर्न सक्नुहुन्छ।
हजुर।
तर पनि काम प्रभावकारी रूपमा भएको र हामीले प्रगतिशील नागरिक मञ्चलाई सुनेको अवस्था छैन। यो के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने?
होइन, अब यो यस्तो छ, यो अब सुरुवाती अवस्थामा छ होइन। अब प्रचारमुखी बनाउने भने त्यही मोडल हामीले लिन्थ्यौँ, प्रचारमुखी बनाउनु त सजिलो छ, किनभने दुइटा अलिकति काम गऱ्यो, बेसी प्रचार गऱ्यो होइन, मिडियालाई अलिकति अब भनौँ न सम्बन्धमा अलिक नजिक सम्बन्धमा राख्यो भने प्रचार त कमाउन धेरै समय लाग्दैन, तर त्यो टिकाउन समय लाग्छ कि फेरि कमाउनु त कमाउला, तर वास्तविकतामा त्यो छैन भने फेरि अहिलेको नेताको भाषण र अहिले जुन जनस्तरको अहिलेको जुन व्यवहार त्यस्तो भयो भने त फेरि नयाँ चिज खोज्दा त भएन, त्यस्तो त्यो त्यो बिहेबाट नयाँ चिज खोजेर पाइँदैन भन्छु कि। त्यही भएर पहिला आफू परिवर्तन हुनु पऱ्यो, त्यसपछि अनि अरू परिवर्तन गर्ने कोसिस गर्ने हो। जब आफै त्यही पुरानो ढाँचामा छ भने कसरी प्रगतिशील रूपान्तरण हुन्छ, त्यही यथास्थितिमा रमाउने।
तपाईँहरू कतिको परिवर्तन हुनुभएको छ त? पहिला कस्तो हुनुहुन्थ्यो, अहिले के परिवर्तन गरेर चाहिँ समाजलाई परिवर्तन गर्नका निमित्त भनेर एउटा खालको आधार देखाउनुहुन्छ?
होइन, अब यस्तो अब हामी परिवर्तन भनिहालेँ मैले, कस्तो भने नतिजा म तुरुन्तै आउँछ भन्ने कुरा म विश्वासै गर्दिनँ कि, किनभने तपाईँ पानी पनि तपाईँको बाफ बन्न त केही नभए 100 डिग्री त पुग्नु पऱ्यो, 99 डिग्रीसम्म पनि त्यो पानी पानी नै रहन्छ कि। तपाईँ सुरुको 1 डिग्री पनि महत्त्व त्यति नै हुन्छ, अन्त्यको 1 डिग्रीको महत्त्व पनि त्यति नै हुन्छ। जब 100 डिग्री पुग्छ त्यसले गुणमा परिवर्तन गर्छ। अब यो योगदान भनेको मेरो मात्र होइन, मेरो बुवाको छ, मेरो बाजेको छ, मेरो बराजु, यो त धेरै लामो समयदेखि त यो लड्दै आएको छ नि लडाइँ त। एउटा सत्य पक्ष त एउटा सत्ता पक्ष छ, सत्ता पक्षसँग त विद्रोह गर्नु बस्ने भयो, त्यो अन्तरसङ्घर्ष धेरै लामो समयदेखि चल्दै आएको छ नि। त्यसको चाहिँ जति पनि उपलब्धि छ त्यो त ग्रहण गर्नु पर्यो, जेरोबाट त हामीले गर्ने होइन, हामीले धेरै चिज पाइसकेका छौँ। तपाईँ हेर्नुहोस् न, हिजो राणा शासन थियो, बोल्नै पाइँदैन थियो, हिजो निरङ्कुश थियो, 5जना निरङ्कुश पञ्चायत 5जना बसेर यसरी गफ गर्न पाइँदैन थियो, त्यो त हाम्रो बुवा बाजेको then हो नि त, त्यो पनि त हाम्रै प्राप्ति हो नि। अब त्यो प्राप्तिलाई टेकेर जुन अब थप प्राप्ति ल्याउने हो, अब जेरोबाट होइन जेरैबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ, किनभने त्यो पनि हामीले नै हाम्रै रगत हो, हाम्रै पुर्खा हुन्, उनीहरूको योगदानलाई चाहिँ अब कहाँसम्म पुगेको छ त्यहाँसम्मलाई चाहिँ अब हामीले क्यारी ओभर गरेर जानुपर्छ अब युवाले भन्ने मान्यता हो। त्यही भएर हामी जेरोमा छैनौँ।
हजुर, अब हामी धेरैजना छौँ र साङ्गठनिक रूपमा मञ्चमा छौँ, यसलाई चाहिँ हामीले प्रमोट गर्ने हो भनेर यहाँहरूले भनिरहँदाखेरि चुनौती चाहिँ के के भेट्नु भएको छ?
हजुर
यो कुराहरूलाई जबसम्म समाधान गर्न सकिँदैन तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने खालको पनि त यहाँहरूले केही अप्ठ्याराहरू भेट्नु भएको होला।
अनि यस्तो छ, अब तपाईँको समाज त दुई किताबमा बाँडिन्छ नै, एउटा एकदम असल काम गर्नेहरूको एउटा समूह हुन्छ, एउटा चाहिँ अलिकति भ्रष्ट काम गर्ने हुँदैन, अलिकति तपाईँको अवसर लिइहाल्ने, त्यो एउटा त हुन्छ नै होइन। अब हामी भनेको एउटा कस्तो छ भने अब विकास प्रेमी भनौँ, अझ विशेष त भनौँ कस्तो भने नैसर्गिक अधिकार भनेकै मान्छे भएर बाँचिसके समानता चाहिन्छ है मान्छेलाई। किनभने कोही चाहिँ अब एकदमै प्रचुर तपाईँको सुविधामा बस्ने, कोही चाहिँ सिटामोल खान मर्ने होइन, सिटामोल पनि खान नपाएर मरेर अवस्था छ। त्यो खालको चाहिँ हुनु भएन। कम्तीमा नि कमसेकम अब एउटा सम्बन्धित क्षेत्रमा एउटा लेभलमा त आउनु पऱ्यो नि त मान्छेहरू, त्यो नैसर्गिक अधिकार हो, त्यो त्यही नै हो। म चाहिँ के पाप जति यो व्यवस्थाले गरेको छ नि, म अब पाप धर्मतिर अलि नजाउँ होइन। अब मेरो बुझाइमा चाहिँ यही नै हो पाप भनेको, यो राज्यले गरेको पाप हो, बुझ्नु भएन। अब यसको लागि के सङ्घर्ष त गर्नु जरुरी छ। अब यसको लागि नि के छ भने तपाईँको कुन चाहिँ खेमा चाहिँ आफ्नो पक्षमा ल्याउने होइन। अब राम्रा त अटोमेटिक आइहाल्छन्, यो उद्देश्यसँग यो अभियानसँग राम्रा व्यक्ति त आइहाल्छन्। अब नराम्रा व्यक्तिहरू जो भ्रष्ट छन्, अब जस्तै संयोजन गरे, जस्तै जनता र जनप्रतिनिधि बिच एउटा अन्तर्क्रिया, एउटा सानो मैले उदाहरण लिएँ, दुई बिच अन्तर्क्रिया हुँदैछ भने अब राम्रो कुरा उजागर गर्दा जो पोजिटिभ छन् उनीहरू त खुसी हुन्छन्, हो अब प्रगतिशील नागरिक एसोसिएसन हुनुपर्छ, उहाँहरूको कार्यक्रममा हामी आउनुपर्छ, उहाँलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना राख्छन्।
भनेपछि तपाईँहरू कुनै पनि राजनीतिक दलको प्रभावमा परेर राजनीतिकसँग रिलेटेड रहेर काम गर्नुहुने छैन अबका दिनहरूमा।
हजुर, होइन यस्तो छ तपाईँको भने अब प्रभाव परेर भन्नको लागि त प्रभाव पार्न सक्नु पर्यो, उहाँले प्रभावै पार्न सक्नु भएको छैन होइन। उहाँ त केही निश्चित अब 3 करोड जनतामा म चाहिँ के देख्छु भने मैले अलिकति पर्सेन्टेजमा हेर्दा 10-12 हजारजना व्यक्तिहरू छन् जसले राजनीतिसँग डाइरेक्ट कन्सर्न गर्छन्। अब कोही त नेकपासँग अलिक बढी होला अहिलेको कन्डिसन है, फेरि अब भोलि हिजो म भनिनँ, अहिलेको वर्तमान कन्डिसनमा उहाँहरूसँग अलिकति बढी होला, अरू पार्टीसँग अलिक कम, त्यही 10-12 जना हुन् कि खेलाडी भनेको, राजनीतिक खेलाडीहरू। उहाँले नै तपाईँको यो 3 करोडलाई कन्ट्रोल गर्नुभएको छ। अब यो 3 करोडलाई, अब 3 करोडसम्म हामी पुग्नुपर्छ, समाजवादको जुन म्यासेज लिएर चेतनाको चाहिँ चेतना अभिवृद्धि गर्ने कुरामा पुग्नुपर्छ, त्यो अलिक ढिला हुन्छ। तर त्यो 10,000लाई यदि राम्रोसँग सुरुमा काउन्सिल गऱ्यो भने त्यो सजिलो सम्भव हुन्छ कि। त्यही भएर सुरुमा चाहिँ ती व्यक्तिहरू चाहिँ अलिकति अब चेतनाको स्तर उनीहरूको अलिकति बढाउनु पर्छ, उनीहरूको जुन त्यो लोभी गर्ने मात्रा हुन्छ नि, त्यो चिजहरू अलिकति घटाउनु पर्छ।
भ्रष्टाचारको जुन नीति छ त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ।
हजुर हजुर, त्यो संस्कारलाई अलिकति उहाँहरूको त्यो संस्कारलाई अलिकति पहिला।
तपाईँहरूको भूमिका जुन किसिमको रहेको छ त्यस्तो किसिमको भूमिकाले यो सबै किसिमका कार्यक्रमहरू जसरी भइरहेका छन्, जस्तो अभ्यास छ नेपाली राजनीतिमा, त्यो परिवर्तन होला जस्तो लाग्छ।
हजुर,
मलाई छोटोमा जवाफ दिनुहोला, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
होइन परिवर्तन, अब परिवर्तन त हुन्छ नै, त्यो त अब चाहेर पनि हुन्छ नचाहेर पनि हुन्छ, परिवर्तन त अब अनिवार्य शर्तै हो त्यो त होइन। अब परिवर्तन कसरी हुन्छ भन्ने सम्बन्ध हो, हाम्रो दबाब कसरी, किनभने यो दबाब सुन्ने सरकार हुन्जेलसम्म अलिक गाह्रो हुन्छ कि। तपाईँ नैतिकताको आधार हो भने तपाईँ अस्ति हेर्नुहोस्, जापानमा 3 मिनट तपाईँ ढिला पुग्दा राजीनामा दियो। अब त्यो उच्च नैतिकतामा बसेको व्यक्तिहरू उनीहरूले एकदमै संवेदनशील छन्, नैतिकता एकदमै उच्च छ। अब यहाँको हेर्नुहोस् तपाईँको, अब त्यो टास्क छोड्दै छोड्दैन, त्यो सिट होइन, गर्दा पनि गर्दैन, छोड्दा पनि छोड्दैन, यो अवस्था छ। हो अब उहाँहरूसँग अलिकति सङ्घर्ष अलिकति बढी नै होला, तर असम्भव छैन।
यहाँहरूले जुन किसिमले चाहिँ एउटा डिजाइन बनाउनु भएको छ आफ्नो समाज सेवा गर्ने एउटा फरक तरिकाको, यो तरिका यस्तै किसिमको रहेको र प्रभावकारी भएको हामीले सुन्न पाऊँ। धेरै धेरै शुभकामना छ।
यो अवश्य पनि प्रभावकारी भएको छ होइन। अब मात्रात्मक मात्र फरक हो भनिहालेँ मैले तपाईँलाई, 100 डिग्री नभइकन तपाईँ बाफ बन्दैन पानी। अब 99 डिग्रीमा अड्किँदा नि मान्छेले देख्ने त पानी नै देख्छ, तर त्यसमा त एउटा हुन्छ नि मात्रात्मक परिवर्तन भइरहेको हुन्छ होइन, त्यो मात्रा चाहिँ भइरहेछ। अब एकैचोटि मान्छेले देख्दैन कि त्यो गुणै परिवर्तन भयो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
एकदम हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम डिबेटको समय आजलाई सकिएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमलाई हेरिदिनु भयो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।